नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ हाम्रो युट्युब च्यानल ज्ञान सञ्चार नेपालमा। सदाझै आज पनि हामी हाम्रो युट्युब च्यानल ज्ञान सञ्चार नेपाल मार्फत तपाईहरूलाई म्यानेजमेन्ट फ्याकल्टी अन्तर्गतका विभिन्न न्युमेरिकल सब्जेक्टहरूको भिडियो राख्ने सन्दर्भमा आज बिबिएस थर्ड इयरको fundamental of financial management finance सब्जेक्टको chapter 4 risk and return यसको पार्ट 2 भिडियो तपाईँहरूमाझ राख्न गइराखेका छौँ। योभन्दा अस्ति हामीले पार्ट 1 भिडियो सिम्पल कन्सेप्ट र योसँग सम्बन्धित न्युमेरिकल प्रब्लम त्यहाँ राखिसकेका छौँ। साथीहरूले अगाडिको भिडियोलाई पनि हेर्न सक्नुहुन्छ। र आज हामी रिस्क एन्ड रिटर्नको पार्ट 2 भिडियोमा एउटा लङ क्वेसन गर्न गइराखेका छौँ र त्यसमा पनि हामीले एउटा नयाँ कन्सेप्ट जोडेर क्वेसन गर्न गइराखेका छौँ, पोर्टफोलियो म्यानेजमेन्ट है। यो फोर्थ इयरमा गएपछि हामीले पोर्टफोलियोको कुरा छुट्टै एउटा च्याप्टरै पढ्नुपर्छ मोडर्न पोर्टफोलियो भनेर, तर हामीलाई चाहिँ यहाँ सामान्य पोर्टफोलियोको कन्सेप्टमा हिसाब गर्ने सोधेको छ र अलमोस्ट हामीलाई इक्जाममा चाहिँ यो पोर्टफोलियोकै कन्सेप्ट जोडेर क्वेसन सोध्ने भएको हुनाले यो पोर्टफोलियोको कन्सेप्टलाई एकदमै बुझ्न जरुरी छ है त। र पोर्टफोलियो भन्ने बित्तिकै यसलाई हामीले लगानी विविधीकरण वा लगानीलाई विभिन्न समूहमा समूहीकृत गर्ने भनेर पनि बुझ्ने गर्दछौँ है। योभन्दा अगाडि हामीले रिस्क एन्ड रिटर्नमा हामीले एक्सपेक्टेड रिटर्न पनि निकालेका थियौँ, रिस्क एन्ड रिटर्न के अरे स्ट्यान्डर्ड डेभिएसन पनि निकालेका थियौँ, तर त्यो सिङ्गल एसेटको निकालेका थियौँ है। जस्तो हामीले स्टक ए को है, स्टक बी को वा अरू यस्तै स्टक सी गरेर यसरी छुट्टा छुट्टै स्टकहरूको वा छुट्टा छुट्टै लगानीका अवसरहरूको के छ त रिस्क एन्ड रिटर्नको अवस्था भनेर निकालेका थियौँ। तर आज पोर्टफोलियो लगानी विविधीकरणको उद्देश्य के हो भने कुनै पनि इन्भेस्टरले आफूसँग भएको लगानी योग्य पुँजीलाई कुनै एक ठाउँमा मात्रै लगानी नगरिकन त्यसलाई विभिन्न ठाउँमा लगानी गर्दै जान्छ भने त्यसलाई लगानी विविधीकरण भनिन्छ है। जस्तो मानौँ कुनै एउटा इन्भेस्टर ए इन्भेस्टरसँग 1 लाख रुपैयाँ छ, ऊ 1 लाख रुपैयाँ अब कहाँ लगानी गर्ने भन्ने कुरा खोजिराखेको छ। उसले 1 लाख रुपियाँ जम्मै स्टक एमा पनि लगाउन सक्यो है, त्यसो नगरेर स्टक बीमा पनि लगाउन सक्यो जम्मै पैसा है। 1 लाख रुपियाँ स्टक एमा लगाउँदा रिस्क एन्ड रिटर्नको अवस्था के हुन्छ, स्टक बीमा लगाउँदा रिस्क एन्ड रिटर्नको अवस्था के हुन्छ, यो हामीले अगाडिको हिसाबमा गरिसक्यौँ। र आज हामीले पोर्टफोलियोको कन्सेप्टमा गर्न खोजेको कुरा के हो भने अब यो 1 लाखलाई एउटामा मात्रै लगानी नगरिकन स्टक एमा पनि केही गर्ने, स्टक बीमा पनि कति समथिङ पर्सेन्ट गर्ने। जस्तो स्टक एमा 60% गर्ने, 60,000 लगानी गर्ने र स्टक बीमा 40% गर्ने, 40,000 लगानी गर्ने। यसरी दुई वा भन्दा बढी विकल्पहरूमा लगानी गर्दै जाँदाखेरि के कस्तो अवस्था रहन्छ त्यसको क्यालकुलेसन हामी पोर्टफोलियोबाट गर्ने गर्दछौँ है। र अब यसमा हामीलाई क्वेसनले दुईटा कुरा सोध्छ। अब एक्सपेक्टेड रिटर्न अन पोर्टफोलियो भन्छ अनि स्ट्यान्डर्ड डेभिएसन अफ पोर्टफोलियो भन्छ। पोर्टफोलियोको स्ट्यान्डर्ड डेभिएसन निकाल्ने कसरी निकाल्ने भने हामीलाई क्वेसनले दिएको हुन्छ ए स्टकमा चाहिँ 50% वा 60% भनेर हामीलाई त्यो पोर्टफोलियो विविधीकरणको अवस्था कस्तो छ, कति पर्सेन्ट कतिमा लगानी गर्ने भन्ने कुरा हामीलाई प्रष्ट दिएको हुन्छ। त्यसैको आधारमा हामीले फर्मुला क्रिएट गर्ने हो। एक्सपेक्टेड रिटर्न अन पोर्टफोलियोको फर्मुला यसलाई एक्सपेक्टेड रिटर्न पी भनेर जनाइन्छ। के गर्ने भने WA into RA expected return on asset, asset एको कुरा गरिरहेको छु मैले, प्लस WB into RB है, एक्सपेक्टेड रिटर्न अन बी। अरू तिनवटा चारवटा छन् भने पनि हामीले त्यसरी जोड्दै जान्छौँ। यसरी हामीले एक्सपेक्टेड रिटर्न अन पोर्टफोलियो निकाल्छौँ। यो डब्लु भनेको चाहिँ वेट भनेको कति पर्सेन्ट है, डब्लु भनेको चाहिँ वेट अफ स्टक है, कति पर्सेन्ट स्टक कति पर्सेन्ट लगानी कहाँ गरेको छ भनेको। यो आरए भनेको हामीले सिङ्गल एसेटमा निकालेको स्टक ए को एक्सपेक्टेड रिटर्न, यो आरबी भनेको सिङ्गल एसेट अर्थात् स्टक बीको एक्सपेक्टेड रिटर्न है। यसरी हामीले पोर्टफोलियो भनेको पोर्टफोलियोले जतिवटा लगानी भए पनि त्यसलाई चाहिँ एकै ठाउँमा ल्याउने काम गर्दछ है। हामीले फेरि पोर्टफोलियो रिटर्न गरेर स्टक ए को पोर्टफोलियो रिटर्न स्टक बी त्यसो गर्न सक्दैनौँ। हामीसँग जति एसेट छन् तिनीहरूलाई एकैचोटि निकाल्छौँ है। त्यसपछि स्ट्यान्डर्ड डेभिएसन अफ पोर्टफोलियो, अब यो दुइटै निकाल्नको लागि पोर्टफोलियो निकाल्नको लागि हामीले सिङ्गल एसेटबाट यहाँ रिटर्न निकालेको हुनुपर्छ, यहाँ सिङ्गल एसेटबाट स्ट्यान्डर्ड डेभिएसन निकालेको हुनुपर्छ। अब यहाँ फर्मुला लगाउँ, रुट अन्डर है। यहाँ चाहिँ हामीलाई हिस्टोरिकल डाटा दिए पनि प्रोबाबिलिटी डाटा दिए पनि हामीले जसरी सिङ्गल एसेट गर्थ्यौँ त्यसरी नै गर्ने र पोर्टफोलियो कन्सेप्टमा चाहिँ यही दुईवटा मेथड मात्रै गर्छौँ है। यसमा चाहिँ के गर्ने भने WA square into standard deviation A square plus WB square into standard deviation B square plus 2 COVAB W into WA into WB। ल, यो फर्मुला लगाएर हामीले के गर्छौँ भने standard deviation of portfolio calculation गर्छौँ है। अब यहाँनिर फर्मुला कति लामो छ, ओहो कसरी पढ्ने होला भनेर कन्फ्युजन लिने होइन। तपाईँहरूले के गर्ने हो भने हामीलाई स्टक ए को वेट दिएको छ, यसलाई स्क्वायर गर्छौँ अनि स्टक ए को हामीले स्ट्यान्डर्ड डेभिएसन निकालिसकेका हुन्छौँ, यो दुईटालाई हामीले इन्टु गरेर स्क्वायर गरेका हुन्छौँ। प्लस त्यसै गरी स्टक बी को वेटलाई स्क्वायर गर्छौँ, स्टक बी को स्ट्यान्डर्ड डेभिएसनलाई स्क्वायर गर्छौँ, प्लस टू है। कोभ एबी हामीले यो कुरा चाहिँ अहिले निकाल्छौँ। कोभ एबी कसरी निकाल्ने भन्ने कुरा मैले अस्ति फर्स्ट भिडियोमा, अर्को नेक्स्ट भिडियोमा गर्छु यो कुरा भनेको थिएँ, आज म गर्छु अहिले यो। कोभ एबी भनेको कोभेरियन्स एबी, ए र बीको सहसम्बन्ध कस्तो छ त्यो, अनि डब्लुए डब्लुबी यो इन्टु गर्ने। यसरी हामीले स्ट्यान्डर्ड डेभिएसन अफ पोर्टफोलियो गर्छौँ। योबाट अब हामीले यहाँबाट एउटा रिटर्न निकाल्छौँ, यहाँबाट एउटा स्ट्यान्डर्ड डेभिएसन निकाल्छौँ। अब हामीसँग तिनवटा अवसर हुने भयो, एउटा स्टक ए हुने भयो है, अर्को स्टक बी हुने भयो र अर्को के हुने भयो, पोर्टफोलियो हुने भयो। अब हेर्नुहोस् त, पोर्टफोलियो हुने भयो। अब स्टक एमा मात्रै लगानी गर्दा राम्रो कि स्टक बीमा मात्रै लगानी गर्दा राम्रो कि वा पोर्टफोलियो अनुसार स्टक ए र बीमा केही लगानी विविधीकरण गरेर लगानी गर्दा ठिक भन्ने कुरा चाहिँ हामीले यहाँबाट पत्ता लगाउने गर्दछौँ। साथीहरू, अब म ओल्ड एज गोल्डको तपाईँहरूलाई हामीलाई रिटर्न एन्ड रिस्क एन्ड रिटर्नमा दुई पटक लङ क्वेसन सोधेको छ, गत वर्ष पनि सोधेको थियो, त्यो गत वर्षको क्वेसन पनि हामी गर्नेछौँ। र त्योभन्दा अगाडि हामीलाई 2075मा लङ क्वेसन सोधेको छ हिस्टोरिकल डाटा दिएर। मैले अस्ति प्रोबाबिलिटी डाटाको गरेको थिएँ, सेम त्यही तरिकाले यसरी नै गर्न सकिन्छ र आज चाहिँ म हिस्टोरिकल डाटाको क्वेसन गर्न गइराखेको छु है। ल साथीहरू, अब हामी अस्मिताको ओल्ड एज गोल्ड 2075मा सोधेको एनालाइटिकल एन्सर क्वेसन, हामीलाई यो 15 मार्क्समा सोधेको प्रश्न हो, म त्यो गर्न गइराखेको छु। 2075 हामीले क्वेसन स्क्रिनमा पनि देखाएका छौँ, हेर्न सक्नुहुन्छ। र एकचोटि के भनेको छ क्वेसनले म पढेर सुनाउन चाहन्छु, के दिएको छ र के सोधेको छ है। Stock A and stock B have the following historical return भनेको छ। हामीलाई ए र बीको चाहिँ हिस्टोरिकल रिटर्न दिएको छ, जसमा इयर दिएको छ। इयर दिन बित्तिकै यो हिस्टोरिकल डाटामा बेस भएको क्वेसन हो भनेर बुझ्नुपर्छ। 2012, 13, 14, 15, 16 पाँचवटा वर्षको हामीलाई डाटा दिएको छ। रिटर्न ए को, रिटर्न ए आरए भनेको चाहिँ स्टक ए को, स्टक बीको रिटर्न दिएको छ। यो एक्सपेक्टेड होइन, यो एक्चुअल रिटर्न हो। र हामीलाई तल एमा सोधेको छ calculate the average return of return for each during the period 2012 through 2016 भनेको छ। एमा चाहिँ दुइटैको एभरेज रेट अर्थात् एक्सपेक्टेड रिटर्न निकाल भनेको छ। हामी यसको पालै पालो गर्छौँ साथीहरू, एकदमै ध्यान दिनु होला है। हामी पहिलो गर्छौँ एमा। एमा के भनेको छ भने calculate the average return of return भनेको छ। एभरेज भन्ने कुरा एक्सपेक्टेड भनेको एउटै हो है। एक्सपेक्टेड रिटर्न हामीलाई दिएको छ इयर, ए को गर्दैछु म 2012, 2013, 2014, 2015, 2016 दिएको छ। यसमा आरए दिएको छ, आरबी दिएको छ है। यो चाहिँ स्टक ए को रिटर्न हो, यो चाहिँ स्टक बी को रिटर्न हो। यसमा हेरौँ 8%, 10% है, 12%, 14% र 16%, 16%, 14%, 12%, 10% र 8%। ल अब हेर्नुहोस् त साथीहरू, अस्ति हामीले चाहिँ प्रोबाबिलिटीमा दिएको क्वेसनलाई चाहिँ अर्को कोलम गर्थ्यौँ, जस्तो आरए इन्टु पी गर्थ्यौँ, तर हामीलाई प्रोबाबिलिटी दिएको छैन। नदिएको हुनाले हामी चाहिँ पहिला यो दिएको रिटर्नलाई क्यालकुलेसन गर्छौँ है, सम गर्छौँ, समेसन आरए गर्छौँ। यो जोड्नुहोस् त, यो कति हुन्छ, 8 10 18, 12 गर्दै 60 हुन्छ है। त्यसपछि यो पनि क्यालकुलेसन गर्नुहोस् त, आरबी गर्नुहोस् त, 60 भयो है। अब हामी क्यालकुलेसन गरौँ, एक्सपेक्टेड Expected return on stock A, stock A है, आरए बार निकाल्न पर्यो एक्सपेक्टेड है, बारवाला निकाल्दैछौँ हामीले। यसको फर्मुला चाहिँ sigma RA divide by N है। ल अब एन भनेको के हो भने यहाँनिर कन्फ्युजन नहुने, सामान्यतया एक्सपेक्टेड रिटर्न निकाल्ने बेला एन माइनस वान गर्दैनौँ हामी, स्ट्यान्डर्ड डेभिएसनमा मात्रै गर्छौँ है। ल हेर्नुहोस् त एन कतिवटा हो त, 1 2 3 4 5, कतिवटा वर्ष छन् त हामीसँग? 5वटा वर्ष छन्, एन भनेको 5 है। त्यसपछि 60 डिभाइड बाई 5 गर्दा 12% आयो एक्सपेक्टेड रिटर्न है। त्यसपछि expected return on stock B भनेर सोधेको छ। यसलाई चाहिँ हामी के भन्छौँ भने ए बार गराउँछौँ है। यसलाई summation RB divide by N गर्छौँ। यो पनि 60 डिभाइड बाई 5 हुने भएको हुनाले 12%। ल यसरी हामीले यही नम्बरको सोलुसन गर्छौँ है। त्यसपछि अब हामीलाई बीमा के सोधेको छ, मैले यहीँनिरै गर्छु है। एक्सपेक्टेड रिटर्न अन पोर्टफोलियो, बीमा के भनेको छ भने average return on the portfolio भनेको छ है। अब एक्सपेक्टेड रिटर्न अन पोर्टफोलियो, अब पोर्टफोलियोको रिटर्न निकाल आरपी भनेको छ है। यो भनेको यस्तो भनेको वाट भनेको है। अब यो गर्नुको लागि पहिला हामीलाई माथि हेर्नु त क्वेसन बीमा के भनेको छ भने 50% 50% दुइटै स्टकमा लगानी गर्ने बेला रिटर्न कस्तो हुन्छ त भनेर सोधेको छ। भनेपछि वेट है, वेट भनेको त्यसलाई weight of stock A, WA भनेको चाहिँ 50% भनेको 0.5, अनि weight of stock B भनेको चाहिँ 0.5। यो एक हुन पर्यो, 50% एमा गर्छ भने बाँकी त बीमा गर्ने हो, बाँकी कति हुन्छ त 50% गरेपछि यसो भयो। अब एक्सपेक्टेड रिटर्न भन्यो, एक्सपेक्टेड रिटर्न अन पोर्टफोलियो सोधेको छ, हामी त्यही गर्छौँ। एक्सपेक्टेड रिटर्न अन पोर्टफोलियो गर्छौँ है। अब यो कसरी गर्छौँ भने फर्मुला मैले अघि लेखिसकेको थिएँ, WA into RA plus WB into RB है। ल यो फर्मुला युज गर्छौँ हामी, यो फर्मुला युज गर्छौँ। यसमा चाहिँ 0.50 into 12 plus 0.50 into 12, किनभने 0.50 WA weight A भयो, आरए भनेको एक्सपेक्टेड रिटर्न 12% चाहिँ 12%, 0.5 राख्यो 12% राख्यो, गर्दा कति भयो 12% आयो है। यो गर्दा अब तिनवटै अल्टरनेटिभमा पनि अब हामी के गर्न सक्दो रहेछौँ भने रिटर्नबाट जाने हो भने तिनवटै अल्टरनेटिभमा बराबर रिटर्न देखियो। हेर्नुहोस् त, स्टक एमा पनि 12% देखियो, स्टक बीमा पनि 12% देखियो, पोर्टफोलियोमा पनि 12% देखियो। उसो त अब के भन्न सकिन्छ भने यो तिनवटैमा जुन कुनैमा लगानी गर्दा पनि रिटर्नमा चाहिँ केही फरक हुँदो रहेछ भनेको छ है। ल साथीहरू, हामीलाई सीमा standard deviation of each stock भनेर दिएको छ। अब हामी ए र बीको चाहिँ स्ट्यान्डर्ड डेभिएसन गर्न गइराखेका छौँ। यसमा चाहिँ रिटर्न हामीलाई ए को पनि दिएको छ, बीको पनि दिएको छ क्वेसनले नै। अब हामीलाई स्ट्यान्डर्ड डेभिएसन निकाल्ने फर्मुला के हो त? STANDARD standard deviation है। स्ट्यान्डर्ड डेभिएसन निकाल्ने फर्मुला के हो भने आरएन माइनस आरएन, यो एन भनेको ए पनि हुनसक्छ बी पनि हुनसक्छ है, यसको whole square divide by n minus 1 हो। अब उसो त हामीलाई के चाहियो, अब पी त हामी राख्दैनौँ, प्रोभाबिलिटी छैन। आरएन भनेको रिटर्न भइहाल्यो, माइनस एक्सपेक्टेड रिटर्न को होल स्क्वायर गरेर डिभाइड बाई एन माइनस 1 गर्ने हो। अब यसको लागि हामीले के निकाल्नु पर्यो, RN minus expected return N को होल पावर स्क्वायर निकाल्नु पर्यो। अब यो गर्नको लागि मैले यहाँ तपाईँहरूलाई फर्मेट लेखेको छु, म एउटा एक स्टेपबाट पाइरसम्म गर्दै जान्छु, एकदमै ध्यान दिनु होला है। अब यो आरए माइनस आरए भनेको छ, RA minus expected return, expected return RA 12% थियो, आरबी पनि 12% थियो हे। ल 8बाट 12 घटाउँदा कति हुन्छ, माइनस 4, 8 यहाँ चाहिँ आरए भइहाल्यो, एक्सपेक्टेड रिटर्न भनेको 12% हो, यहाँनिर लेखेँ मैले 12%, यहाँ पनि 12% है। अनि त्यसपछि 10बाट 12 घटाउँदा माइनस 2, 12बाट 12 घटाउँदा 0, 14बाट 12 घटाउँदा 2, 16बाट 12 घटाउँदा 4 है। यसरी निकाल्छौँ। त्यसपछि हेर्नुहोस् त, ए आरबी माइनस आरबी, यो पनि सेम त्यही तरिकाले गर्नुहोस् तपाईँहरू। ए 8बाट सरी 16बाट 12 घटाउँदा प्लस 4, 16बाट 12, 14बाट 12 घटाउँदा 2, 12बाट 12 घटाउँदा 0, 2, 8बाट माइनस 4 है, 10बाट 12 घटाउँदा माइनस 2, 8बाट 12 घटाउँदा माइनस 4। यो किन बीको एक्सपेक्टेड ए को पनि 12% छ, बीको पनि 12% हामीले एमा निकालेको हो नि, त्यसले गर्दा यसरी गर्छौँ हामी। अब आरए माइनस आरए स्क्वायर गर्ने, अब ए स्क्वायर, यसको स्क्वायर, ए स्क्वायर गर्दा माइनस पनि प्लस हुन्छ, यसको स्क्वायर 4को 16, 4 2को 0 भयो, 2को 4 भयो, यसको 16 भयो है। यहाँ पनि हेर्नुहोस्, यो 4को स्क्वायर गर्दा 16 हुन्छ, 2को चाहिँ 4 हुन्छ, 0को 0, 2 माइनस 2को 4 हुन्छ, माइनस 4को 16 हुन्छ, प्लस 16 हुन्छ। अब यसलाई जोड्नुहोस् साथीहरू, यहाँ पनि 40 आयो, यहाँ पनि 40 आयो। ल अब स्ट्यान्डर्ड डेभिएसन निकाल्छौँ हामी। अब ए अन स्टक ए है, अन स्टक ए, अन स्टक ए को लागि RA minus RA whole square divide by n minus 1 गर्छौँ। यो भने कति हो? 40 डिभाइड बाई 5 माइनस 1 भने त हो नि है। अब हेर्नुहोस् त यो पुरै, ए सरी मैले यहाँनिर चाहिँ सिग्मा लेख्न पर्छ है। ल अब ए सिग्मा भनेको कति छ? स्टक ए को 40 छ, यहाँ 40 राख्यौँ। अनि एन माइनस 1 भनेको एन भनेको 5, 1 2 3 4 5, माइनस 5 गर्दाखेरि कति हुन्छ? क्यालकुलेसन गर्दा 40 डिभाइड बाई 4 हुन्छ। यो भनेको 3.16% है, 3.16%। अब स्टक बीको पनि सेम 40 नै भएको हुनाले एन्सर यही आउँछ है। अब स्टक बीको गरौँ हामी, यहीँनिर गरौँ स्टक बी है। हामीलाई इच स्टक भनेको छ, स्टक बीको स्ट्यान्डर्ड डेभिएसन कसरी निकाल्छौँ भने sigma RB minus expected return B divide by n minus 1 भनेको चाहिँ कति हो? 40 डिभाइड बाई 5 माइनस 1 भनेको 3.16% हे। अहिलेसम्म बराबर आएको छ। हामीलाई सीमा सोधेको चाहिँ standard deviation of stock A, stock B, यसरी निकाल्छौँ हामी। सीमा हामीलाई पोर्टफोलियो स्ट्यान्डर्ड डेभिएसन पनि निकाल भनेको रहेछ। पोर्टफोलियो स्ट्यान्डर्ड डेभिएसन यही सीमै हो, पोर्टफोलियो स्ट्यान्डर्ड डेभिएसन है। यसलाई चाहिँ यसरी जनाइन्छ, यही सोधेको छ। अब यसको लागि वेट त हामीलाई थाहा छ, weight of stock A, stock A कति छ? 50%। वेट अफ स्टक बी कति छ? 50%। अब यो standard deviation of stock A, यसलाई चाहिँ यसरी जनाउँ, कति छ? 3.16%। Standard deviation of stock B कति छ? 3.16%। यो अब हेर्नुहोस्, पोर्टफोलियो स्ट्यान्डर्ड डेभिएसनको फर्मुला मैले अघि भने जस्तै स्ट्यान्डर्ड डेभिएसन अफ पोर्टफोलियो एकदमै बुझ्नुलाई यहाँनिर यसको formula root under WA square into standard deviation A square, एउटा पार्ट भयो स्टक ए को कुरा आयो है। WA भनेको weight of stock A square into standard deviation A square, A standard deviation पनि छ, वेट पनि छ, भइहाल्यो। सेम बी पनि यस्तो WB square into W standard deviation बीको square plus अब यहाँनिर है 2 कोफ AB into WA into WB। ल अब हामीले यो गर्छौँ। फर्मुलामा हामीले जे जति लेख्यौँ नि सबै कुरा आइसक्यो, यो पनि छ, यो पनि छ, यो पनि छ, यो पनि छ, टु फर्मुलाको भइहाल्यो, यो पनि छ, यो पनि छ। तर हामीलाई के छैन? कोफ एबी छैन। वेयर अब यही निकाल्न पर्ने गाह्रो है, कोफ एबी यो चाहियो हामीलाई, कोफिसिएन्ट अफ भेरिएन्स। अब यो निकाल्ने तरिका चाहिँ दुईटा तरिका छ।
एउटा प्रोबेबिलिटीबाट दियो भने कसरी निकाल्ने, एउटा हिस्टोरिकल दियोबाट कसरी निकाल्ने, प्लस कहिलेकाहीँ हामीलाई को रिलेसन है, को भेरिएन्सको कुरा गर्दैछौँ, को रिलेसन पनि दिएको हुन्छ। को रिलेसन दिएको बेला कसरी निकाल्ने भन्ने हुन्छ। क्वेसनले हामीलाई म्याक्सिमम क्वेसनमा कोप दिएको हुँदैन। अब यो हिस्टोरिकल डाटामा आधारित भएको हुनाले कोप कसरी निकाल्ने हो भने, कोप निकाल्ने, कोप एबी निकाल्ने फर्मुला के हो भने RA minus RA into RB minus RB को एक्सपेक्टेड रिटर्न बी है डिभाइड बाई एन माइनस 1 है। यदि पी हुन्थ्यो भने चाहिँ हामी इन्टु यसो गरेर यहाँनिर प्रोबेबिलिटीबाट हुन्थ्यो भने एन बाई वान गर्दैन थियौँ, इन्टु पी गर्थ्यौँ सिधै यसरी। यसरी हामीले कोप एबी निकाल्थ्यौँ है, कोप एबी यसरी निकाल्थ्यौँ। तर हामीलाई हिस्टोरिकल डाटा दिएको हुनाले हामीले इन्टु पी गर्दैनौँ, डिभाइड बाई एन माइनस 1 गर्छौँ। ल साथीहरू, अब हामीले कोप कसरी निकाल्छौँ भने RA minus expected return A, एउटा कोलुम अघि यो चाहिँ रिटर्नबाट त्यो एक्सपेक्टेड रिटर्न घटाउँदै यो आएको थियो, अघिको कोलुम हेर्न सक्नुहुन्छ। अनि RB minus expected return B यस्तो आएको थियो। अब यो दुईटालाई मल्टिप्लाई गर्ने अरे क्या है, कोप निकाल्नको लागि यही फर्मुला हेर्नु न, दुईटालाई मल्टिप्लाई गरेर जोड्ने, डिभाइड एन माइनस 2 गर्ने। अब हेर्नुहोस् त, यो माइनस प्लस माइनस हुन्छ, माइनस 16, माइनस प्लस माइनस हुन्छ, कति हुन्छ? माइनस 4, जिरोको जिरो, माइनस 4, त्यसपछि 4 चौको कति हुन्छ? माइनस 16 हुन्छ। यसरी क्यालकुलेसन गर्नुहोस् त, जोड्नुहोस् त, कति आउँछ? 40 आउँछ। अब यहाँनिर लेखेँ मैले माइनस 40 डिभाइड बाई एन भनेको 5 माइनस 1 गर्दा माइनस 10 चाहिँ कोप एबी आयो, माइनस 10 है। यो टोटललाई एन माइनस भनेको 5 माइनस 1 गर्दा 4ले डिभाइड बाई गर्दा माइनस 10 आउँछ। अब यहाँनिर यसरी राखौँ ल। अब यहाँनिर बुझ्नुपर्ने कुरा है, अब ए वेट ए भनेको 0.5 को square into standard deviation A भनेको ए स्ट्यान्डर्ड डेभिएसन 3.16 को स्क्वायर प्लस है वेट बी भनेको 0.5 को square into standard deviation B भनेको 3.16 को स्क्वायर प्लस 2 भनेको फर्मुलाको 2, कोब एबी कति छ? माइनस 10 है। त्यसपछि 2 माइनस 10 यसलाई इन्टु गरौँ, 2 इन्टु माइनस 10 इन्टु अब ए वेट ए भनेको 0.5 पछाडि चाहिँ स्क्वायर गर्ने होइन, इन्टु 0.5। अब हेरौँ तिनवटा पार्टमा भयो, एउटा यो पार्टलाई पहिला क्यालकुलेसन गर्नुहोस्, दोस्रोमा यो पार्टलाई क्यालकुलेसन गर्नुहोस्, तेस्रोमा यो पार्टलाई क्यालकुलेसन गर्नुहोस् त कति आउँछ। पहिलो पार्ट क्यालकुलेसन गर्नु, ए 0.5 को स्क्वायर इन्टु 3.16 स्क्वायर गर्नुहोस् त कति आउँछ? 2.5 आउँछ होला, प्लस 0.5 सेम भएको हुनाले 2.5 नै आउने भयो। त्यसपछि यो प्लस र यो एउटा मात्रै माइनस चिन्ह आएको हुनाले यहाँनिर माइनस भइहाल्छ। यसले यसलाई क्यालकुलेसन गर्नुहोस् त, 2 into minus 10 into 0.5 into 0.5 गर्नुहोस् त माइनस 5 आउँछ है। अब यो गर्नुहोस् कति भयो, यो र यो जोड्दा कति भयो? 5 माइनस 5 भयो, यो गर्दा 0 भयो, 0 भनेपछि 0% है। के हुने भयो? Standard deviation of portfolio 0% आयो। लास्टमा के सोधेको छ भने सिभी कोफिसियन्ट अफ भेरिएन्सलाई पर युनिट रिस्क पनि भन्छ। केमा भनेको छ भने हामीलाई डीमा है सिभी सोधेको छ। सिभी निकाल्ने फर्मुला चाहिँ CV is equal to standard deviation N divide by standard deviation sorry RN है। यो एन भनेको चाहिँ स्टक ए स्टक बी के राख्ने हो त्यो राख्ने हो। अब CV of stock A, stock A को स्ट्यान्डर्ड डेभिएसन कति थियो? 3.16 डिभाइड बाई आरएन कति थियो? 12। कति हुन्छ यो गर्नुहोस्। अनि CV of stock B, stock B को पनि सेम ए भएको हुनाले ए लेख्छौँ हामी, कति आउँछ क्यालकुलेसन गर्नुहोस्। सिभी अफ पोर्टफोलियो है, पोर्टफोलियोको स्ट्यान्डर्ड डेभिएसन कति थियो? 0 आएको थियो भर्खरै। आरएन कति थियो? 12 थियो। ल आरएन कति थियो? 12 थियो। क्यालकुलेसन गर्दै जानुहोस् त।
यो चाहिँ 0.26, यो पनि 0.26, यो चाहिँ 0 है, यो 0 हुने भयो। अब यहाँबाट हामी कुन चाहिँ प्रिफर गर्छौँ, कुन चाहिँ बेस्ट हुन्छ भन्दाखेरि हामीले सबै पोर्टफोलियोको स्टक बीको र स्टक ए को रिटर्न र स्ट्यान्डर्ड डेभिएसन निकालेर यो चाहिँ विश्लेषण गर्दा चाहिँ हामीलाई बेस्ट पोर्टफोलियोबाटै जाँदा हुन्छ, किनभने सबभन्दा कम सिबी जुनमा छ त्यसैलाई हामी छनौट गर्छौँ। 0.26, 0.26 भन्दा यो चाहिँ कम भएको हुनाले हामीले पोर्टफोलियोको कन्सेप्ट वा पोर्टफोलियोको विकल्पलाई चाहिँ छनौट गरेर हामीले इन्भेस्ट गर्छौँ भन्ने कुरा छ। साथीहरू, तपाईँहरूलाई हामीले आज रिस्क एन्ड रिटर्नको चाहिँ एकदमै महत्त्वपूर्ण लङ क्वेसन, एकदमै आउने सम्भावना भएको क्वेसन सोल्युसन गरेका छौँ। तपाईँहरूले हामीले यसै गरी भिडियो राख्दै गर्दाखेरि हामीले विभिन्न सब्जेक्टहरूको भिडियो राखिराखेका छौँ हाम्रो युट्युब च्यानल ज्ञान सञ्चार नेपाल मार्फत। हाम्रो भिडियोले तपाईँको अध्ययन गर्ने कार्यलाई केही सहजता ल्याएको छ भने एकपटक अवश्य पनि हाम्रो युट्युब च्यानल ज्ञान सञ्चार नेपाललाई लाइक, सब्सक्राइब र सेयर गरेर सहयोग गरिदिनु होला भन्दै नेक्स्ट भिडियोमा भेट्ने बाचाका सहित आजको यस भिडियोबाट बिदा हुन्छु। हवस् त, नमस्कार।